नेपालको भविष्य हामीले कस्तो गर्ने त भनेर हेर्दाखेरि, किन हामी सबैजना हाम्रो देशको विकासमा लागेका, विभिन्न आफ्नो सेक्टरबाट लागेका हामी सबैजना यहाँ व्यक्तित्वहरू छौँ र आफ्नो आफ्नो एङ्गलबाट हामीले कसरी यो कामलाई अगाडि सार्ने भन्दाखेरि अवश्य पोषण एउटा एकदमै महत्त्वपूर्ण कडी हो। र जब एउटा सानो बच्चा जन्मिन्छ, पेटदेखि नै हामीले पोषणको ध्यान दिएनौँ भने हाम्रो देशको नागरिकहरू कस्तो हुन्छन् र अहिले मात्रै होइन, भविष्यमा पनि उहाँहरूको कस्तो किसिमको सिकाइ हुनसक्छ, कस्तो किसिमको स्वास्थ्य हुनसक्छ र कस्तो किसिमको पहुँच कहाँसम्म पुग्न सक्नुहुन्छ त उहाँहरू भन्ने कुराहरू पोषणमा डिपेन्डेन्ट छ। र आज हामीले गरेको छलफलहरूमा हरेक सेक्टरमा ले गर्नुपर्ने भूमिकाहरू के हुनसक्छ त भनेर आज हामीले छलफल गरेका छौँ। र अब आउने जुन पोषणको हाम्रो एउटा के अरे लक्ष्य छ, जुन यो मल्टिसेक्टोरल यो न्युट्रिसन प्लान अहिले अब गभर्मेन्टले अनभेल गर्नेवाला छ र यो 16औँ यो आयोजनामा पनि राष्ट्र के अरे यो नेपाल नेसनल प्लानिङ कमिसनले हालिसकेको छ। त्यो अन्तर्गत यो इनफ क्याम्पेन पनि कहाँ फिट हुन्छ त भन्ने त्यो पनि हाम्रो दृष्टि यसभित्र आएको छ। र दुई तिनवटा कुरा जुन यहाँ आज एकदम महत्त्वपूर्ण उठेको छ, त्यसलाई चाहिँ जति पनि आज यहाँ हामी टेबलको वरिपरि बसेका छौँ, चाहे त्यो हामी लोकल लेभलमा काम गरिरहेछौँ, चाहे नेसनल लेभलमा गरिरहेछौँ, प्रदेश लेभलमा गरिरहेछौँ, आफ्नो एनजिओको प्रोजेक्टहरूबाट गरिरहेछौँ या पोलिसी मेकिङमा गरिरहेछौँ, हामी सबैले सोच्नुपर्ने कुराहरू चाहिँ एउटा चाहिँ हाम्रो प्रायोरिटाइज केसमा गर्ने। यहाँ अर्थ समितिबाट पनि आउनुभएका हाम्रो माननीयज्यूहरू हुनुहुन्छ, जुन अहिले यो बजेटमा चाहिँ काटेर आउने भन्ने कुरा सुनियो, त्यसलाई चाहिँ लबी गरिदिनु हुन म नेसनल रूपमै अनुरोध गर्न चाहन्छु। किन एज it is 6 क्लाससम्म मात्रै किन 8सम्म गर्नु पर्यो भन्ने हुँदाखेरि अहिले 5मा घट्यो र पैसा पनि 15 रुपिसमा के आउँछ, यतातिर इन्फ्लेसन छ, आर्थिक के भाउहरू बढिरहेको छ भन्ने हामीलाई थाहा छ भने नेपाल गभर्मेन्टको प्रायोरिटीमा चाहिँ न्युट्रिसन पर्छ कि पर्दैन र यो न्युट्रिसनलाई पार्नलाई चाहिँ हामी सबैले पोलिसी लेभलदेखि लोकल लेभलदेखि नै हामीले यसमा चाहिँ अलिकति पहल गर्नुपर्ने देखियो। किन क्याम्पेन स्ट्राटेजी बनाउन राम्रो हो, तर साँच्चीकै हामीले इम्प्लिमेन्ट गर्ने हो कि होइन? अघि एकजना यङ मित्रले सेयर गर्नुभयो, 10 12वटा त स्ट्राटेजी रहेछ र स्ट्राटेजी मात्रै बनाएर भएन, त्यसलाई इम्प्लिमेन्ट गर्नलाई जे काम गर्नुपर्ने र budget is very important. So बजेटको प्रायोरिटी नेपाल सरकारले हाल्नु पर्यो भन्ने कुरामा हामी जानुपर्छ। र म चाहिँ I been campaigner for increasing budget in agriculture र यो एग्रिकल्चर चाहिँ एकदम very strongly related to nutrition. So यो कुरामा चाहिँ नेपाल सरकारको एउटा बजेट हुनु पर्यो भने।